हेलो, नमस्कार। इजी लर्निङ टिप्समा तपाईलाई स्वागत छ। यो तपाईकै आफ्नै YouTube channel easy learning tips र इङ्ग्लिस सिक्न चाहना भएका साथीहरूले हेर्नै पर्ने आजको भिडियो, जुन हामी दैनिक रूपमा प्रयोग गरिने वाक्यहरूलाई इङ्ग्लिसमा कसरी बोल्ने भन्ने कुराहरू आज यस भिडियोमा महत्त्वपूर्ण वाक्यहरूलाई चाहिँ समावेश गरेको छु। तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सनुहोला र तपाईहरूले कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै अब हामी भिडियो स्टार्ट गर्न गइरहेका छौँ। सधैँजसो प्रयोग गरिने शब्दहरू, वाक्यहरू आज यस भिडियोमा तपाईहरूलाई समावेश गर्नेछु। टेल समवान एल्स, अरू कसैलाई भन। कहिलेकाहीँ हामीले अरू कसैलाई भन मलाई फुर्सद छैन भन्नु पर्यो भने त्यो बेलामा टेल समवान एल्स, अरू कसैलाई भन न भन्न सकिन्छ। अरू कसैलाई भनलाई इङ्ग्लिसमा हामी टेल समवान एल्स। त्यसै गरी I need more, मलाई अझै बढी चाहिन्छ। I need more, मलाई अझै चाहिन्छ, धेरै चाहिन्छ भन्नु पर्यो भने I need more, I need more. कहिलेकाहीँ हामीले खाना थप्छौँ, अझै मलाई बढी चाहियो भन्यो भने I need more rice भनिन्छ। यसरी थप्न सक्नुहुन्छ। I need that one, म त्यो चाहन्छु, मलाई त्यो पनि चाहिन्छ भन्नु पर्यो भने I need that one, I need that one, म त्यो चाहन्छु। यहाँ कोही छ? कहिलेकाहीँ हामीले सोध्नु, यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु पर्यो भने is anybody else, is anybody else, यहाँ कोही छ, कोही हुनुहुन्छ भन्नु पर्यो भने is anybody else. तिमी निराश देखिन्छौ। कहिलेकाहीँ कोही अपसेट देखियो, निराश देखियो भने त्यो अवस्थामा हामीले भन्न सक्छौँ you look upset, you look upset, तिमी निराश देखिन्छौ। यी के सबै कुरा ठिक छ भनेर हामी इङ्ग्लिसमा भन्नु छ भने is everything all right, के सबै कुरा ठिक छ, is everything all right. चिन्ता नगर भन्नु पर्यो भने don't worry, किन भन्दा हामीले सधैँजसो प्रयोग गर्ने वाक्यहरू नै यहाँ मैले समावेश गरेको छु, त्यसैले तपाईँले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। चिन्ता नगर भन्नु पर्यो भने don't worry, don't worry. मलाई तिम्रो भरोसा छ, मलाई तिम्रो भरोसा छ भन्नु पर्यो भने I trust you, म तिमीलाई विश्वास गर्छु, मलाई तिम्रो भरोसा छ भन्नु पर्यो भने I trust you. त्यसै गरी मलाई केही भन्नु छैन, केही पनि कुरा मलाई गर्नु छैन भने त्यसलाई हामी इङ्ग्लिसमा कसरी भन्छौँ? There is nothing to say, there is nothing to say, मलाई केही भन्नु छैन। यो काम गर, do this work. कसैलाई हामीले यो काम गर भन्नु पर्यो भने do this work, do this work. तिमीले काम गर्न सक्छौ भन्नु पर्यो भने you can do this work, तिमीले यो काम गर्न सक्छौ भन्नु पर्यो भने you can do this work. आज मेरो टाउको दुखेको छ भन्नु पर्यो भने I have headache today, I have headache today. दाँत दुखेको छ भने टुथ एक, हेड एक। पेट दुखेको छ भने स्टोमक एक, पेन भनिँदैन है, हेड पेन भनिँदैन, हेड एक भनिन्छ। आज मेरो टाउको दुखेको छ भन्यो भने I have headache today, आज मेरो टाउको दुखेको छ। I am suffering from fever too, मलाई ज्वरो पनि आएको छ भन्नु पर्यो भने I am suffering from fever too. Fever भनेको ज्वरो। I am suffering from fever too, मलाई ज्वरो पनि आएको छ। सिधा भएर बस भन्नु पर्यो भने sit straight, sit straight, सिधा भएर बस भन्नु पर्यो भने sit straight. यहाँ आऊ भन्नु पर्यो भने come here, come here. त्यता जाऊ भन्नु पर्यो भने go there. कम हियरको उता जाऊ भन्नु पर्यो भने go there. कृपया ढोका बन्द गर्नुहोस् इङ्ग्लिसमा हामी कसरी भन्छौँ? Please shut the door. Please shut the door. कृपया ढोका बन्द गर्नुहोस्। Please shut the door. तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ भन्नु पर्यो भने you can do your work. तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ। You can do your work. तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ। सबै मिली सँगै काम गरौँ भन्नु पर्यो भने let's all do work together. Let's all do work together. सबै मिली सँगै काम गरौँ। तपाईँले बुझ्नै पर्छ भन्नु पर्यो नि you must understand. तपाईँले बुझ्नै पर्छ, यो नबुझी सुखै छैन, तपाईँले बुझ्नै पर्छ भन्नु पर्यो भने you must understand. तपाईँले यो बुझ्नै पर्छ। You must understand. तपाईँले बुझ्नै पर्छ। अरू कसैलाई भन, कहिलेकाहीँ भनिन्छ नि मेरो फुर्सद छैन अरूलाई भन भन्यो भने I am busy, म बिजी छु, अरूलाई भन भन्यो भने tell someone else. अरू कसैलाई भन। अरू कसैलाई भन भनेर इङ्ग्लिसमा भन्नु छ भने tell someone else. यसलाई सुक्न देऊ। Let it dry. यसलाई सुक्न देऊ। Let it dry. मलाई पनि यस्तै लाग्छ भन्नु पर्यो भने I think so. मलाई यस्तै लाग्छ। I think so. कहिलेकाहीँ कुराकानी गर्दै जाँदा मलाई पनि यस्तै लाग्छ भन्नु पर्यो भने I think so. ध्यानपूर्वक पढ भन्नु पर्यो भने read carefully. Read carefully. ध्यानपूर्वक पढ। Don't waste time. समय बर्बाद। Don't waste time. समय बर्बाद गर्छ। Don't waste time. समय बर्बाद नगर। यहाँ ध्यान दिनु होला, समय बर्बाद नगर भन्नु पर्यो भने don't waste time. पहिला तिम्रो काम गर भन्नु पर्यो भने do your work first. Do your work first. पहिला तिम्रो काम गर। Do your work first. झुटो नबोल भन्नु पर्यो भने don't tell lie. Don't tell lie. झुटो नबोल, लाई भनेको झुटो, झुटो नबोल भन्नु पर्यो भने don't tell lie. जो सधैँ झुटो बोलिरहन्छ त्यसलाई हामी के भन्छौँ? लायर भन्छौँ। LIAR, liar भन्छौँ। त्यसैले don't tell lie, झुटो नबोल। तपाईँलाई भेटेर मलाई खुसी लाग्यो। I am glad to meet you. I am pleased to meet you पनि भन्न सकिन्छ अथवा I am glad to meet you भन्न पनि सकिन्छ। I am happy when I meet you. म तपाईँलाई भेटेपछि यति खुसी छु भन्न पनि सकिन्छ। I am glad to meet you. तपाईँलाई भेटेर मलाई खुसी लाग्यो। म तपाईँलाई केही सोध्दैछु, केही प्रश्न सोध्नु छ भने त्यस्तो अवस्थामा केही सोध्दैछु मात्र भन्नु पर्यो भने I am asking you something. केही प्रश्न सोध्नु छ भने I am asking you some questions. केही प्रश्नहरू सोध्दैछु भन्यो भने I am asking you some questions. केही सोध्दैछु मात्रै भन्यो भने I am asking you something. I am asking you something. कृपया तपाईँले आफ्नो ख्याल गर्नुहोस्। Please take care of yourself. तपाईँले आफ्नो ख्याल आफै गर्नुहोस् भन्नु पर्यो भने please take care of yourself. I can go. म जान सक्छु। म जान सक्छु भन्नु पर्यो भने I can go. म आफै जान सक्छु भन्यो भने I can go myself. We can do this work. हामी यो काम गर्न सक्छौँ। हामी यो काम गर्न सक्छौँलाई इङ्ग्लिसमा हामी कसरी भन्छौँ? We can do this work. हामी यो काम गर्न सक्छौँ। म भोलि बुटवल जानेछु भन्नु छ भने इङ्ग्लिसमा हामी I will go Butwal tomorrow अथवा भोलि म बुटवल जानेछु भन्यो भने I am going Butwal tomorrow भन्न पनि पाइन्छ। किन निश्चित छ जाने नै हो भने त्यो पनि थप्न पाइन्छ। I will go Butwal tomorrow. म भोलि बुटवल जानेछु।
म गत हप्ता इलाम गएँ। I went Ilam last week. म बितेको हप्ता, गत हप्ता इलाम गएँ भन्नु पर्यो भने I went Ilam last week. यो मेरो निर्णय हो भन्नु पर्यो भने this is my decision. This is my decision. यो मेरो निर्णय हो। म जानै पर्छ भन्नु पर्यो भने I must go. म जानै पर्छ भन्यो भने I must go. तपाईँ जानुपर्छ भन्यो भने you should go. तपाईँ जानुपर्छ भन्यो भने you should go. म जान सक्छु भन्यो भने I might go. म जान सक्छु भन्यो भने I might go. म जानै पर्छ भने I have to go. नगई हुन्न भन्यो भने I have to go. तपाईँ मेरो अति मिल्ने साथी हो भन्नु पर्यो भने you are my best friend. You are my best friend. तपाईँ अति दयालु हुनुहुन्छ लाई इङ्ग्लिसमा भन्नु पर्यो भने you are so kind. You are so kind. के म केही फलफुल लिन सक्छु? Can I have some fruits? Can I have some fruits? के म केही फलफुल लिन सक्छु? हुन्छ, तपाईँले एक कचौरा फलफुल लिन सक्नुहुन्छ। Yes, you can take one bowl fruits. Yes, you can take one bowl fruits. हुन्छ, तपाईँले एक कचौरा फलफुल लिन सक्नुहुन्छ। यस्तै अरू पनि वाक्यहरू तपाईँहरूमाझ लिएर आउनेछु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद। Have a nice day. God bless you. Don't forget to like, subscribe the channel and share among the friends. Thank you. Goodbye.